हामी चाहिँ सिन्धुलीगढी आइपुगेका छौँ। आज हामी यो सिन्धुलीगढीमा चाहिँ घुम्नेछौँ अनि यहाँको चाहिँ वस्तुस्थितिहरूबारे अवलोकन गर्नेछौँ। हजुरहरूलाई पनि केही भिडियोहरू देखाउनेछौँ। लाइक गर्न, सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो निकै ठुलो मेहनत लागेको छ है। अब चाहिँ हामी यो गेटबाट चाहिँ निस्किसकेका छौँ। केही छ कसैलाई भन्नु?
हेलो गाइस, म सिन्धुली आएको छु घुम्न, चौधरी नेपालको
तिमीलाई केही भन्नु मन छ?
मलाई के भन्नु, मलाई के भन्नु छैन।
ओके। ए हामी अब जाँदैछौँ ठुलो गढीतर्फ। निकै रमाइलो छ। यहाँबाट चाहिँ माथि ठुलो गढी, यता माथि चाहिँ टुँडिखेलतर्फ जाने बाटो रहेछ। अहिले हामी चाहिँ उता माथि सानो गढीतर्फ जान लागेको छौँ। यता माथि जाँदाखेरि चाहिँ सानो गढी र यतापट्टि जाँदाखेरि चाहिँ ठुलो गढी। मलाई पखान हौ। ओके, थाक्यो हौ अलिकति दबिँदैन।
भाइरल ठाउँ
दामी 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 दामी। खस्ला है, होस पुऱ्याउनु। ओके, यहाँ चाहिँ सायद यहाँबाट तोप हान्ने ठाउँ होला यो। तलतिर राम्रो छ, चारैतिर रमाइलो देखिँदैछ। हरूलाई हराएर पठाएको भन्ने ठाउँ हो। त्यही तलतिर चाहिँ तोपहरू पड्काउने ठाउँहरू छ। यो तोपहरू पड्काउने फोटो खिच्यो भने चाँडै मरिन्छ रे। यो हिसाबले त म 20,000 पल्ट मरिसकेँ।
भाग न चौधरी।
बिस्तारै बिस्तारै नानी बाबु हो, बिस्तारै है। त्यही भन्न मन लाग्छ।
छैन, एकदम रमाइलो लागिरहेको।
ओके, अनि
किसिन अझै घुम्ने ठाउँ बाँकी छ।
हजुर
अनि चाहिँ भर्खर चाहिँ आएको यहाँ चाहिँ अब थाहा छैन कति ठाउँ बाँकी छ। घुम्दै जाने,
ओके, अझै तल सङ्ग्रहालय छ,
अब त्यहाँ जाने, त्यसपछि हामी फर्किने।
अनि यो भयो, अनि त्यो सिद्ध बाबाको मन्दिर, अनि यता ठुलो गढी सङ्ग्रहालय जाने बाटो हो। खोइ त अनि जोसै छैन, जागरै छैन टोलीको, छैन केही। भएन भएन, अह मलाई चाहियो। जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको। यता चाहिँ जेलघर र अदालत भनेको छ। यता तल जेलघर देखाउँछु म तपाईँहरूलाई। यही हो जेलघर है। ओहो, कस्तो अँध्यारो आएको। एउटा यहाँ शालिग पनि रहेछ, सायद यो लोकगायक स्वर्गीय कृष्ण विक्रम थापाको चाहिँ शालिग रहेछ यो। अलि राम्रोसँग देखेन। नेपाल पनि एकदम स्वर्ग ठाउँ छ, स्वर्ग जस्तै ठाउँ छ, स्वर्ग जस्तै रमाइलो छ। कृपयाहरू तपाईँहरू पनि एकचोटि यसो घुम्नलाई आउनु होला, निकै राम्रो ठाउँ छ। कहिलेकाहीँ घुम्नु नि पर्छ, कहिलेकाहीँ रमाइलो गर्नु जाँदाखेरि यसरी भिडियो पनि बनाएर हाल्नुपर्छ। युट्युबमा सब्सक्राइब बढोस् नबढोस् होइन, त्यही हो, खुसी लाग्छ आफ्नो चाहिँ पलहरू कैद गरिराख्दाखेरि निकै खुसी लाग्छ। ओ यहाँ कल्चरल ड्रेसहरू पनि पाइन्छ क्या हो? ओ my God, यहाँ कल्चरल ड्रेसहरू पनि पाउँदो रहेछ। सायद यो लाउन पाउँछ कि पाउँदैन भन्ने कुरा हो। ओके, यहाँबाट अगाडि मैले तोपहरू देखिरहेको छु त्यहाँ, सायद यो काली तोप हुनुपर्छ। यो युद्ध सङ्ग्रहालय सिन्धुलीगढी भनेर चाहिँ लेखिएको छ अगाडि। ओहो, यहाँ ठाउँ ठाउँमा शिलालेखहरू, ताम्रपत्रहरू ताम्रपत्रका लेखहरू छ। यो चाहिँ काली तोप छ, तोपहरू छ है। हाम्रो राष्ट्रिय विभूति लडाकुहरूको चाहिँ पुरा यहाँ चाहिँ नेपाली युद्ध के अरे के भन्छ नेपाली सेनाहरूले अङ्ग्रेजहरूलाई ढलाएको चाहिँ यहाँ पुरै भिडियोहरू छ, के अरे भिडियो शालिगहरू बनाउनु भयो। यो सिन्धुली गढीमा चाहिँ मैले बुझ्दाखेरि अङ्ग्रेज र नेपाली सेनाहरूको चाहिँ युद्ध भएको ठाउँ रहेछ। अनि यो ठाउँमा चाहिँ 1824मा हाम्रो जयप्रकाश मल्ल, राजा जयप्रकाश मल्लले चाहिँ अङ्ग्रेजहरूलाई निम्तोको लागि बोलाएको। अनि त्यसपछि चाहिँ यता भारत हुँदै अनि त्यसपछि यता हाम्रो काठमाडौँ कब्जा गर्ने भन्ने हिसाबले आउँदाखेरि चाहिँ बडा महाधिराज पृथ्वीनारायण शाहले चाहिँ यो ठाउँमा किल्ला खडा गरेर, गढी खडा गरेर चाहिँ अनि यहाँ चाहिँ 1800जना अङ्ग्रेज युद्धहरू भनौँ न अङ्ग्रेज सेनाहरूलाई चाहिँ मारेर 800 फर्काएको भन्ने ठाउँ रहेको छ। यति नै बुझ्न आएँ मैले, यति नै जान्न आएँ। 1824मा चाहिँ यो ठाउँमा भीषण युद्ध भएको रहेछ। यही हो हाम्रो पृथ्वीनारायण शाह बडा महाधिराज। ओ म्याडम, ओके गढीमा आएर पख्नै दिदी अहिले खिचौँला। ओके चढियो, निकै राम्रो रहेछ जग्गा चाहिँ। यो घुम्न आउँदाखेरि चाहिँ जहाँ हेरे नि जे हेरे नि रमाइलो लाग्ने कि मनै रमाइलो हुनुपर्ने रहेछ खासमा, मैले चाहिँ त्यसरी बुझेँ। यहाँ पनि त्यस्तै अघि जस्तै तोपहरू पड्काउने दुलोहरू रहेछ यहाँ। ठाउँ ठाउँबाट तोपहरू पड्काउने हो सायद। नेपालको झन्डा पनि राखेको छ यता। ओहो, यहाँ तल कुवा पनि रहेछ, सायद यो के कुवा हो भन्ने कुरा चाहिँ थाहा भएन, यसको ठुलै महत्त्व हुनसक्छ। ओहो कति गहिरो छ। ओहो यो त गहिरो रहेछ। सायद यो कुवा भन्दा पनि यसमा चाहिँ सेनाहरूलाई, अङ्ग्रेज सेनाहरूलाई मार्दै गाड्ने ठाउँ हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। ओके, यहाँबाट के देखिन्छ? वाउ, कस्तो राम्रो भ्यू, तलसम्म राम्रो देखिँदो रहेछ। यहाँ मेरो मोबाइलबाट चाहिँ अलिकति राम्रो आएन। ओके, हाम्रो नेपाल एकीकरणको क्रममा चाहिँ अङ्ग्रेज सेनाहरूलाई ध्वस्त बनाएको ठाउँ हो यो। सबैले एकचोटि घुम्न आउनै पर्छ। हामीले चाहिँ घुम्यौँ, अब हजुरहरूको पनि पालो हो। हेरेर मात्रै चित्त नबुझाउनु होला, एकचोटि अवश्य घुम्न आउनु होला। अनि राम्रो लाग्छ भने यो भिडियो लाइक गरिदिनु होला, यसो कमेन्ट पनि गरिदिनु नराम्रो लागेछ भने पनि। हो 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 हो, यो फेरि के हो खै, के के हो के के हो, यहाँ त धेरै कुराहरू छ होला सायद हामीलाई जानकारी नभएको। र पहिलाको मान्छेहरूले यस्तो ढुङ्गाको पनि कस्तो राम्रो बनाउनु भएको छ त, हेर्नु त सर्लक्कै मिलाएर। यो कति सय वर्ष पहिलाको चाहिँ हो यो, एकदम राम्रो छ है। पछि पनि भग्नावशेष भएपछि पछि फेरि बनाएकोहरू पनि रहेछ, कतै सिमेन्ट पनि युज भएको छ। रमाइलो दृश्य, रमाइलो ठाउँ सिन्धुली, सिन्धुली गढी। यो ठुलो दरबारको एउटा एक भाग मैले देखाउँदैछु। यहाँबाट तल ओह्रालो पनि निकै रमाइलो रहेछ। यहाँबाट सर्लक्कै तलको सङ्ग्रहालयहरू मजाले देखिन्छ, स्वर्ग जस्तै लाग्छ ठाउँहरू। नेपालको भूमि हो, स्वर्ग त भइ नै हाल्ने भयो। अलिकति गर्व फिल लाग्छ क्या, जब कि नेपाली सेनाहरूले चाहिँ गुलेली अनि त्यसपछि धनु, यतै तरवार, खुकुरीहरूले चाहिँ अङ्ग्रेज जस्तो आधुनिक हात हतियारबाट सुसम्पन्न भएको सेनाहरूलाई हराएर 1824मा यो ठाउँबाट नेपाली सेनाहरूले फर्काएर पठायो भनेपछि चारजना जर्नल कमान्डरहरूको साथमा आएका सेनाहरूलाई चाहिँ पराजित गरेर पठायो भने चाहिँ निकै रमाइलो लाग्छ।
दाइ हामी पनि भनिदिन्छौँ लाइक सब्सक्राइब गर्नुहोस्, उहाँको च्यानललाई लाइक सब्सक्राइब गर्नुहोस् र भाइरल गराइदिनुहोस्।
ओके, म पनि गर्छु भन न।
म पनि छु यसमा।
यो चाहिँ पृथ्वीनारायण शाहको दिव्य उपदेश हो। यहाँ लेखेको छ, मेरो सानो दुःखले अर्जेको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई जनता चेतना भया भनेर चाहिँ भन्नुभयो। अलिकति नेपाली कमजोर, अङ्ग्रेजी त झन् महाकमजोर हो। अब पढाइ लेखाइको बेलामा गुलेली हानेर चाहिँ चरा मार्न गएपछि अब त्यस्तै हो। ल अब चाहिँ ट्याक्क लगाएर हामी जहाँबाट आयो त्यहीँबाट फर्किँदैछौँ। रमाइलो छ एकदम।
जाउँ जाउँ जाउँ।
ओहो, घोडा पनि आएछ त। टोली रमाइलो भयो।
ल गाइस, कस्तो भयो आजको?
खै त जोस छैन त। ओहो, ऐसेलु पनि रहेछ है यतातिर, ऐसेलु पनि फोटो सेसन हुँदैछ। अब हामी यसबाट चाहिँ रानी दरबारतिर जाँदैछौँ।
ल यहाँ चाहिँ सबजना
म पनि भिडियो बनाउनु।
यस्तो यस्तो राम्रो राम्रो फुलहरू पनि पाइँदो रहेछ है। ओहो, घाँसको बारी हेर्नु है त साथी हो, यस्तो हुन्छ।
म बोकम,
बोक्ने हो? ल ल त ल ल, सक्दैन तिमीले।
सहिहाल्छ नि बोकेपछि त।
यस्तो बोकौँ बोकौँ जस्तो लाग्छ होला है। फेरि घरमा हुँदा चाहिँ फेरि बोक्दै नबोकौँ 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 जस्तो लाग्छ।
घरमा खुब प्यास आउँछ, घरमा हुँदा नबोकौँ जस्तो लाग्छ।
ओहो, यहाँ त पिकनिक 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 सुरु।
यहाँ आएर बोकौँ बोकौँ लाग्ने।
रानी दरबार यही रहेछ है।
ए यो दरबार
रानी महल भन्दिन दिए तिमीलाई मनको दरबार।
दाजु यसको मोबाइल दिनुभयो हिमाल दाजुको।
यो ल यही हो रानी दरबार। अनि यो दरबार हो, रानी दरबार हो।
रानी
अनि चाहिँ
माया भएपछि एउटा खर्क छाना पनि पुग्यो।
पुग्यो मजाले।
मायाले जिन्दगी चल्दैन भन्छ हेर, मायाले जिन्दगी चल्दैन। सकियो,
ए
छैन केही पनि नआउन।
यहाँ चाहिँ खासै त्यस्तो रमाइलो केही पनि छैन रहेछ।
दाँते भने जस्तो हुनु खर्च
त्यो एउटा ओखर हुन्छ, त्यो जति खराब के हुँदैन।
हो। ए
ढुङ्गाले हान्यो भने त पुरै गायब हुन्छ। उसले सुयोले
हाँस्न मन लाग्छ, छिनछिनमै रुन मन लाग्छ, खै के भो आज मेरो देब्रे पाटोमा, खै के भो तिम्रो देब्रे पाटोमा। हामी अहिले सिन्धुली बजारतिर आइपुगेका छौँ।
Yeah.